नमस्कार, म दिल बिसी। आज मिति 2079 फागुन 7 गते, तदनुसार फेब्रुअरी 20 2025। आजको प्रमुख समाचार र राशिफल लिएर उपस्थित भइसकेको छु। 75औं प्रजातन्त्र दिवस मनाइयो। काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरी 75औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, उच्चपदस्थ अधिकारीहरू र सर्वसाधारणको उपस्थिति थियो। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा क्षेत्रबाट डाक्टर ओममूर्ति अनिललाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरेका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट पुरस्कार पाउनेलाई बधाई पनि दिनुभएको छ। प्रकृति लम्सालको शव नेपाल ल्याइयो। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयको छात्रावासमा मृत फेला परेकी नेपाली छात्रा प्रकृति लम्सालको शव नेपाल ल्याइएको छ। ओडिसाका मुख्यमन्त्रीले घटनाको प्रत्यक्ष निष्पक्ष छानबिन गरी न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न र देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान गरेका छन्। यस सन्देशपछि राप्रपाका नेताहरू उत्साहित भएका छन्। केआईआईटीका 126 विद्यार्थी स्वदेश फर्किए। प्रकृति लम्सालको घटनापछि भुवनेश्वर स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत 126 जना विद्यार्थीहरू वीरगञ्ज नाका हुँदै स्वदेश फर्किएका छन्। अब राशिफलको पालो। सर्वप्रथम मेष राशि। कार्यक्षेत्रमा अनुभवी व्यक्तिहरूको साथ मिल्नेछ। भावनात्मक सम्बन्धहरूमा सावधानी अपनाउनुहोस्। प्रतिष्ठामा दाग लाग्न सक्छ। व्यापारिक निर्णयहरू बुद्धिमत्तापूर्वक लिनुहोला। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 4 रहेको छ। वृष राशि। आर्थिक कारोबारमा दृष्टिकोण परिवर्तन गर्दा सफलता मिल्नेछ। स्वेच्छा अनुसार कार्य गर्न सफल भइनेछ। सकारात्मक रहन प्रयास गर्नुहोस्। समय अनुकूल छ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 2 रहेको छ। अब मिथुन राशि। अरूको भर पर्नुभन्दा आफ्नै प्रयासमा ध्यान दिनुहोस्। जग्गा जमिनमा गरेको लगानीबाट लाभ मिल्नेछ। सम्मानका लागि सङ्घर्ष गर्नुपर्ला। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 3 रहेको छ। कर्कट राशि। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ। विद्यार्थीहरूले शिक्षामा सफलता प्राप्त गर्नेछन्। परोपकारी कार्यले समाजमा पहिचान बढ्नेछ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 3 रहेको छ। सिंह राशि। पुरानो समस्याहरूले नोक्सान पुर्याउने प्रयास गर्न सक्छन्। समयसँग तालमेल मिलाउन कार्यशैलीमा परिवर्तन आवश्यक छ। भावनात्मक सम्बन्धहरूलाई सुदृढ बनाउन आवश्यक, सफल भइनेछ। आजको शुभ रङ रातो हो भने शुभ अङ्क 5 रहेको छ। अब कन्या राशि। राजकीय मामिलाहरू सुल्झिनेछन्। सामूहिक कार्यमा सबैको सल्लाह लिनुहोस्। स्वास्थ्यका लागि पौष्टिक भोजनको सेवन गर्नुहोस्। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 3 रहेको छ। अब तुला राशि। उद्योग व्यापारमा कानुन विपरीत कार्य नगर्नुहोस्। घरमा माङ्गलिक कार्यको योजना बन्नाले मनमा उत्साह आउनेछ। कलाको क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 7 रहेको छ। अब वृश्चिक राशि। विद्यार्थीहरूले लक्ष्य प्राप्तिका लागि निरन्तर प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। नयाँ कार्यले आयाम वृद्धि हुनेछ। शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 3 रहेको छ। अब धनु राशि। वैदेशिक रोजगारमा बाधा आउन सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ता रहला। भौतिक साधन जुटाउन धन खर्च हुनेछ। परिवारसँग मनोरञ्जनात्मक समय बित्नेछ। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 4 रहेको छ। अब मकर राशि। कार्यक्षेत्रमा समय लागे पनि कार्य सम्पन्न हुनेछ। नयाँ अवसरले उत्साह बढाउनेछ। दीर्घकालीन लाभ हुने कार्यको थालनी हुन सक्छ। आजको शुभ रङ हल्का निलो हो भने शुभ अङ्क 6 रहेको छ। कुम्भ राशि। विदेशबाट शुभ समाचार प्राप्त हुन सक्छ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। निर्णय गर्दा हतार नगर्नुहोस्। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। अब अन्तमा मीन राशि। मित्रहरूले विशेष व्यक्तिसँग परिचय गराउनेछन् जसले विचारमा परिवर्तन ल्याउन सक्छ। आर्थिक लाभको सम्भावना छ। स्वास्थ्यमा ध्यान दिनुहोस्। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 2 रहेको छ।